तर गण्डकीमा पोखरामा भलिबल चाहिँ इन्डोरमा खेल्नुपर्ने आउटडोरमा खेलिन्छ जहिले पनि। हामी चाहिँ यो कहिलेसम्म हो, के भन्नुहुन्छ यसमा चाहिँ?
तपाईँ क्याप्टेन पनि हो।
क्याप्टेन पनि हो तपाईँ।
यस्तो हो, अब हामीले यो हामीले बनाउने इम्पोसिबल हो। अब गभर्मेन्टले जहिलेसम्म बनाउनु हुँदैन। अहिले हामी इन्डोर हुँदा हुँदै पनि हामी बाहिर गर्नु परिरहेको छ, किन भन्दा हाम्रो गण्डकीको जुन क्रेज छ त्यो हाम्रो इन्डोरभित्र त्यो सम्भवै छैन कि आउने। अब अहिले देखिहाल्नुभयो यो क्वार्टर गेम भइरहेको छ, तैपनि अडियन्सहरू यति धेरै सपोर्ट गरेर आउनु भएको छ। अब त्यो अडियन्स त उहाँभित्र आउँदैन नि त, त्यस कारणले हामीले बाध्यताले बाहिर खेलाउनु परिरहेको छ। अब यसको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ त्यो बुझेर चाहिँ यो हलको चाहिँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ एउटा खेलाडी पनि हो, खेलाडीलाई चाहिँ कस्तो चुनौती हुन्छ नि यस्तो आउटडोरमा खेल्दाखेरि?
यस्तो अब हामी चाहिँ अलिकति अब धेरै नै अब हाम्रो एउटा मात्रै कभर हल छ काठमाडौँमा, लाइट हाउस साइडमा हामीले आउटडोर खेल्ने भएको भएर त्यति प्रब्लम हुन त हुन्छ, घाममा त गाह्रो हुन्छ, तर हामी युज टु भइसक्यो। तर यहाँ अहिले विदेशी प्लेयरहरू कतिजना आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति आफ्नो गेमहरू चाहिँ सो गर्न सकिराख्नु भएको छैन। यो बाहिर खेल्दाखेरि घामले अलिकति अप्ठ्यारो चाहिँ भइरहेको छ।
सेक्युरिटीको कतिको प्रब्लम हुन्छ?
त्यो त अब यस्तो हो, अब इन्डोरमा पनि प्लेस यतिकै हुन्छ भन्ने त हुँदैन। अब बाहिर कति हो, भित्र कति, त्यो अब अडियन्सहरू कतिको असर हुन्छ भन्ने कुरामा डिपेन्ड हुने हो। अब इन्डोर र आउटडोरमा त्यस्तो
पोखराको लागि चाहिँ कतिको अपरिहार्य छ?
इन्डोर।
इन्डोरको जरुरी छ, किनभने भलिबल भनेको चाहिँ इन्डोर गेम हो। अब हामीलाई एकदम गाह्रो हुन्छ यो घाममा पर्दाखेरि हामीले बलै नदेख्ने कति समस्याहरू भइरहेको हुन्छ। त्यो जरुरी छ, तर जरुरी हुँदा हुँदै पनि हाम्रो प्रदेश सरकार र अब नेपाली सरकारले नै त्यो उसमा चाहिँ ध्यान पुऱ्याउन सक्नु भएको छैन। त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्छ। यत्रो वर्ष गभर्मेन्टले 17-18 वर्ष यही भलिबलमा लागिरहँदाखेरि अहिले जुन पहिला मैसर गर्दा यही ग्राउन्डमा खेलेको थिएँ, अहिले पनि यहीमै खेलिरहेको छु। त्यो चेन्जेस नआउँदा चाहिँ अलिकति दुःख लाग्छ।
Thank you.